नमस्ते सम्पूर्णमा, मोटी दिदीको किचनमा तपाईँहरूलाई स्वागत छ।
सबैजनालाई चाहिँ स्वागत गर्दै फेरि आज पनि हामी रेसिपी ल्याएर होइन खानेकुरा आज चाहिँ मजाले गफ गर्दै चपाई चपाई खान्छौँ नि होइन।
हामी चाहिँ
हाम्रो वीरे सर पनि हुनुहुन्छ, उता हुनुहुन्छ, ठाउँ अटेन है।
हाम्रो कान्छी पनि हुनुहुन्छ,
कान्छी आमा पनि हुनुहुन्छ।
यहाँ दाल पनि छ।
भन्नु त भन्नु के के आज
आज चाहिँ के भन्छ, घिउ सिमी अनि आलु, टमाटरको अचार र पुदिना हालेर सुकेको खोर्सानी हालेर बनाएको छु।
हजुर। लसुन छ।
अनि लोकल फर्सीको मुन्टा, अन्डा फ्राई अनि गालेको अचार आफैले बनाएको आँपको अचार।
फर्सीको मुन्टा,
70 रुपियाँ।
अचार, आँपको अचार है।
अब तपाईँ नखाने? अब सुरु गर्न लागिरहेको छौँ।
सुरु गर्छौँ हामी, खाएर मजा लिनु होला होइन।
फर्स्ट बाइट हजुरहरूलाई अब के कस्तो छ तपाईँहरूले त अब त्यहाँ स्वाद थाहा हुन्न, मै भन्छु।
हेरेर चाहिँ थुक निल्नु।
हेरेर हेरेर थुक निल्नु अमिलो अचारमा होइन। डाइटिङ आज भनौँ भोलि भनौँ, मेरो डाइटिङ उम्केको 10 दिन भयो, 4 किलो चाहिँ बढी छु।
के है,
भोलिदेखि चाहिँ अवश्य।
जे होस् ज्यान चाहिँ राम्रो भइसक्यो नि त। एक्सर्साइज चाहिँ गर्नु नबिर्सिनु है, एक्सर्साइज चाहिँ गर्नु। जतिसुकै मोटो भए पनि एक्सर्साइज गर्न नछाड्नु, शरीरलाई हेल्दी पनि हुन्छ है, राम्रो पनि बनाउँछ के।
त्यही त।
अनि निकै गर्मी छ है, के गर्नु, तातो तातो खाना गर्मीमा झन् खान चाहन्छौँ होइन। खानुभयो?
खान चाहन्छ, मिठो छ मलाई चाहिँ।
त्यो मिठो बनाउनुहुन्छ के?
मिठो त हुँदैन, मेरो चाहिँ मुख मिठो। हामी खुवाउनु गइरहेछौँ, त्यत्रो 17-18वटा अन्डा खायो, केही पनि भएन।
झन् के अरे के झार्नु भएको, के अरे जिम्बु पनि झार्नु भएको है, झार्नु भएको कस्तो मिठो।
जिम्बु
स्वादिलो। तर कस्तो मिठो बनाउनुहुन्छ क्या तपाईँले, नहाले पनि के त्यो वाउ हुन्छ क्या
केही हाल्दैन।
हो कसरी वा
एकदमै। तपाईँले हुन्न?
मैले त
को भन्नु
ऊ लक्ष्मीको वाउ गर्न छोडेर अनि उसले बनाएको भात तरकारी मिठो लाग्छ त उसलाई।
यो त मोटो मोटोले पकाएको मिठै लाग्दैन मलाई त।
हो, पातलोले बनाएको मात्रै मिठो हुन्छ।
अँ। मुरु। हो।
रिसाउँदिनँ म।
रिसाउनुहुन्न। अनि भिडियो हेर्नु भएको छैन भने चाहिँ भिडियो हेरिदिनु होला, निकै माया गरिदिनु होला। तर माया गर्नुहुन्न तपाईँहरूले, गर्नु त भयो न, हामीले लेट भएर हो भिडियो नै आउनु त आएको छ, 2-3 दिनमा एकचोटि मात्रै आउँछ, किन भन्दाखेरि एडिट गर्नुपर्ने हुन्छ त्यसलाई।
मलाई आउँदैन सिधै भन्न पर्दा।
अब नआए पनि त काम त भइरहेछ नि।
म एक्लै पनि बनाउने कोसिस गर्छु अब चाहिँ, किनभने मसँग फोन गतिलो थिएन पहिले, अहिले छ।
अहिले चाहिँ एकदम मजाको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यस्तो पनि हो, अब डेली राख्नु भ्याइँदैन पनि, अनि डेली राख्नु बनाउनु पनि भ्याइँदैन होइन। अनि जति आएको छ भिडियोहरू माया गरिदिनु होला होइन। आउनु चाहिँ आउँछ है, किनभने तपाईँहरूले पनि हेर्नु पऱ्यो, सबैजनाले हेर्नु पऱ्यो नि है। दिनदिनै आउँदाखेरि चाहिँ कुन कुन
के खाँदा राम्रो, कस्तो परिकार खाँदा, च्यालेन्ज गर्दा राम्रो कि सिङ्गल खाँदा राम्रो कि।
खाँदा कि डबल आम्ला खाँदा कि ट्रिपल चौडल होइन, सबैसँग मिलेर खाँदा कि त्यो पनि भन्नु होला। त्यही हो। अनि डेली हाल्नुभन्दा पनि
एकजना कसले नानीसँग च्यालेन्ज गर्नु न खानु न भन्नुभएको थियो। मैले मेरो नानी अलिक पछि आउँछ, अहिले चाहिँ यहाँ नेपालमा छैन, आएपछि अवश्य म तपाईँको नाम मेन्सन गरेर नानी र म कम्पिटिसन गरेर देखाउने छु अवश्य।
हो हो हो। आज कमेन्ट के चाहियो बिरुवालाई भन्नु?
बिरो के चाहियो?
के चाहियो?
मोटो मान्छेले बनाएको मिठो लाग्दैन भन्दै थियो।
लाग्दैन लाग्दैन।
मुखले मात्रै भने हो कि मनले त कहाँ भन्नु, मुखले मात्रै हो क्या, व्यवहारमा त्यस्तो छैन नि त।
मेरो च्यानल हेरेर जल्ने पनि रहेछन् दुईजना जति। अनि
किन
पुरै
युट्युब भिडियो बनाउने मान्छे चाहिँ नचाहिँदो हुन्छ अरे, यस्तो त्यस्तो भने अरे, मेरो कोही भानाजोले भने अरे कि।
हो र? हो कहाँ
अब उसकै प्यारो मान्छेलाई भने।
पुरै जल्यो।
हो र?
जल्छ
मान्छे कहाँदेखि कहाँ पुगिसक्यो सोचाइ होइन, त्यत्रो एजुकेटेड मान्छेहरू पनि कस्तो सोच हौ।
जमाना कहाँबाट कहाँ पुगिसक्यो है। अँ सोच के गलत।
जल्छ पनि होला, यस्तो घाममा सुकिया हुन्छ।
अँ
मलाई तर कसले मलाई के भन्छ भन्ने मलाई बालै परेन, मलाई मतलबै छैन।
परेन। अँ
मलाई राम्रो सोच्नेले राम्रै सोच्नुहुन्छ होइन, बुझ्नेले।
हो, आफ्नो मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ, त्यही अनुसार भिडियो बनाउनुहुन्छ तपाईँहरूले नै। कतिलाई त मुख मिठो हुँदैन, यो हेरी हेरी पनि खान्छन् कि होइन, त्यस्तो हुन्छ।
हो नि।
हामीले पनि त कुनै कुनै भिडियोहरू हेर्दाखेरि चाहिँ ओहो कस्तो खान मन लाग्यो भन्ने हुन्छ नि, त्यस्तो हुन्छ कि। त्यसलाई चाहिँ गलत नलिदिनु होला। अब तपाईँहरूको सोच नै।
त्यस्तो माइन्ड नगरिदिनु होला।
अब हामीले त देखाएको चाहिँ होइन, होइन देखाएको त होइन नि त यो त।
देखाएको होइन।
जस बनाऊँ, सबै आम दर्शकहरूले पनि सबैले हेरोस् होइन।
मेरो नानीको चाहना थियो कि मम्मीले यसो भ्लग स्लग बनाओस्, आओस्, इन्जोय गरोस् भनेर हो।
अँ हो पनि अँ गरोस्।
कान्छीलाई केले बिरे भाइ के ल्याऊँ?
हजुर, मलाई सबै कुरो पुग्छ।
सोध्दैन होला।
टाइम हेर्नु न,
कति बज्यो बजेको?
म ठ्याक्कै 2 घन्टामा जानुपर्छ। खाइसकेर 2 घन्टा कि 11 2 ए 11 12 11 12 1।
11 बज्यो। 1 बजी जानु, 1 बजी जानु। ए 1 बजी जानु।
अँ उसको सुगर भएछ कि भनेर आफ्नो लागि आफै सोच्नु पऱ्यो।
चेक गर्नु, चेक त गर्नुपर्छ। आफ्नो शरीर आफैले ख्याल नगरे कसले गर्छ भन्नु त?
त्यही त, आफ्नो शरीर भनेको करोडौँ अरबौँ खरबमा पनि पाइँदैन। आफ्नो ज्यान छ सक्छ, छैन कोही छैन।
पाइँदैन।
आफ्नो ज्यानलाई माया गरौँ।
कस्तो गर्मी भयो, निकै गर्मी छ बढे खानु।
हो नि। आँपको अचार त 2 दिन 3 दिनमै हुँदो रहेछ अन्त।
यस्तो गर्मी छ अनि मान्छे दिदी।
म खाने मात्रै होइन, म सबै काम पनि गर्छु। अचारदेखि लिएर सबै बनाउँछु म। मुला आँप अब जे जे छ सिजन अनुसार।
सबै बनाउनुहुन्छ।
जिम्मेवारी धेरै छ। मोटा नि मोटाओस्, आज चाहिँ अस्ति पनि त्यसै भन्दै खाएँ। म फेरि खानेकुरा खाएपछि ननस्टप खाइराखेको हुन्छु खाना नि, छोड्यो भने 3-4 महिना छोड्छु क्या। तर अन्डाले चाहिँ केही असर नगरे नि वेट चाहिँ 4 किलो बढाइदिन्छ क्या।
गेन गराउँछ है। त्यो त हो नि, मान्छे त्यो त जिम गर्ने मान्छेहरूले अन्डा केरा खान्छ नि होइन, दुध, त्यो चाहिँ वेट गेन गर्नलाई पनि हो कि बढाउँछ क्या। अनि खाना त खानुपर्छ के, किनभने स्वास्थ्य शरीरलाई पनि चाहिराखेको हुन्छ नि चिजहरू।
खाना चाहिँ खाना ल्याउँछु।
अनि हामी यतिको डाइटिङ गऱ्यौँ भने लेजी हुने
म त बालेनले त टरै उडाइदेला भनेको, धन्न उडाएन भाइ, अगाडि त पेटी त उडायो नि त।
है।
अँ
तर ठिक बाटो त ठिक भएको हो नि, ओर्लिनु मात्रै नसक्ने हो नि त।
ओर्लिनु सक्दैन अब।
त्यो पानीहरू त पस्दैन नि कमसेकम, ठिकै त ठिकै हो नि।
भर्याङ चाहिँ अब भर्याङ राख्नु दिँदैन।
भर्याङ पनि राख्ने दिन्न, अब के गर्नु त नि, जसो तसो चलाउनु परिहाल्यो, के गर्नु।
पस्नु।
पसिना एकदमै आयो, गर्मी भयो, भात तातो तातो भात छ होइन, पसिना पनि त्यस्तै छ, गर्मी पनि त्यस्तै छ, त्यही माथि अचारहरू।
मान्छे मोटो भयो भने खानेकुराहरू एकदम फास्ट पकाउँछु। तपाईँ आएरै बनायो मैले।
एकदमै एकदम हुन्छ त।
दाल मात्रै सिटी लाग्दैछ। म खाना थपौँ ल थोथोरा थपौँ डाइटिङ।
थप्ने हो त नि।
ल हाल्नु त।
म चाहिँ मुन्टा चाहिँ खान्छु।
खानु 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 खानु।
तपाईँहरू को खाने?
ऊ बिरेलाई के, आमालाई के चाहियो?
मलाई।
आमा।
बिचरा आमा त चाहेर पनि थप्नु मिलेन।
मिलेन त नि अन्त।
आफ्नो बा सुगर राम्रो आओस् है भगवान्।
अँ, त्यस्तो हुन्छ है त्यो चाहिँ।
तर म त घटाइदिन्छु 2 दिनमा सुगरलाई। हाम्रो आमा अल्छी गर्छ। आमा पसिना आमा।
पसिना त गर्मी पनि भयो, तातो पनि भयो कि हामीलाई, त्यो भएर हो कि है। के अनि जाडो भएको भए तातो तातो कस्तो हुन्थ्यो है।
खाने भयो माग के अरे बिरे?
अँ, के माग्नु है?
माग्दिनँ।
माग्दिनँ अरे।
माग्न आएको र खान आएको?
खानु खानु खानु।
माग्न आएको त होइन नि।
के चाहिँ?
कसलाई? माग्न आउनु न। मन्जु दिदीलाई फेरि बेहुली बन्नु मन छ अरे है। अनि त्यो भएर माग्न आउनु के होइन मन्जु दिदी?
मार्छ उसको गर्लफ्रेन्डमा खेलाडी भन्दा अग्लो चाहिँ एक दियो भने बाह्र पाटामा पुऱ्याइदिन्छ। अङ्कलै आज आमैलाई नि दुईदेखि बुढियालाई नि।
अँ। धेरै भयो त ऊ, हेर्नु त खाइरहनु भयो छ नि अझै।
होइन नि, डराएको यो भाँडामा सुगर बढ्छ नि त यसले। अलिकति मुन्टा खानु न।
राम्रो आओस् त्यो हुन्न।
तपाईँ नखाने?
भयो, त्यही थपेछ नि।
म त अर्ल्याङ पर्ल्याङ मात्रै पार्छु नि त।
होइन, यस्तै हो खाने नै, सागसब्जी हो त्यस्तरी यसरी नै हो नि।
पसिना। मलाई चाहिँ खासै मिठो चाहिँदैन त।
मलाई पनि।
हाम्रो एन्जललाई जस्तो पाए त्यस्तो रुच्दैन।
के है, गर्मी कुनै कुनैलाई त्यस्तै हुन्छ। यस्तै गर्मी भयो हेर्नु त।
म त यो मात्रै मिठो लाग्छ।
कस्तो पिरो भयो पुदिनाको अचार, कस्तो बास्ना पनि त्यस्तो आएको। गर्मीले हेर्नु त, अस्ति हेर्नु न बाइकमा बाइक लडेको नि हामी। झन् बुलेट बाइक त्यही माथि है, कस्तो गाह्रो भएको।
यो स्कुटी सिकेर बुलेट नै सिक्न मन छ।
पहिला स्कुटी सिक्नु नि मजाले, तपाईँ जानिसक्नु भयो क्या?
राति यसो मेन रोडमा चलाउनु मन लाग्छ।
गर्नुपर्छ। अब तपाईँले जानिसक्नु भएको छ, मजाले चलाउनु भोलितिर यस्तो गर्मीमा त सकिन्न मान्छे, त्यति गाह्रो हुन्छ। बेलुका बेलुका
अस्ति प्याक लाएर गएर चलाइन त।
चलाउनु भयो नि मजाले।
अनि मेरो एनर्जी नै पत्याउँदैन यो बिरीले।
डबल डबल पनि चलाइदिनु भयो नि। हो, मलाई राखेर चलाइदिनु भएको नि।
नपत्यायो भने।
हो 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 कि होइन भन्नु त?
हो।
सबैले देखिरहेको छन् त्यहाँको मान्छेहरूले पनि डबल चढाइदिएको हो।
हो।
पत्याउँदैन।
हो हो, डबल चढाइदिनुहुन्छ।
अलिक जान्ने भयो भने सेकेन्ड ह्यान्ड किन्नु पर्ला।
अनि जानिसक्नु भयो।
पैसा छैन, बिरे भाइले किनिदिन्छ क्या मलाई।
अँ के
सेकेन्ड ह्यान्ड।
त्यही दिन्छ होला नि।
दिन्छ होला हौ। त्यो त हामीले मान्छेलाई जस्तो देख्यो त्यसो जज गर्नु न। उसको मनमा राम्रो पनि हुनसक्छ।
हो, त्यो चाहिँ हुनसक्छ क्या, नदिने पनि दिम दिम बनाउनु पर्छ क्या अरे।
अनि बा बिचरा म अर्को किन्छु, दिदीलाई यो दिन्छु भन्छ कि।
अँ भन्ने होला कि होइन?
आमाले पत्याएन भए।
बल्ल बल्ल जोडेको मान्छेले के दिन्छ भन्दा मनमा।
म 5-5 हजार गरेर चुक्ता गर्छु नि, धेरै नधरे।
त्यसरी किन्न पाइने हुन्थ्यो नि।
बिहान एउटा बुढिया रोको, म त माया लाएर म।
कुन बुढिया थियो बिचरा?
दुःख सुख कुरा गर्दा गर्दै म चाहिँ सबै रोको, म त टुवा परेर हेरिरहेँ।
रोको। बिचरा।
तपाईँले चिन्दैन।
त्यस्तै हुन्छ, के गर्ने।
मेरो चाहिँ आँसु आउँदैन।
मेरो नि हत्तपत्त त आउँदैन।
म त रोएको मान्छे मन पर्दैन।
मलाई पनि।
इच्छामा
झन् घर फ्यामिली रोएको त झन् मन पर्दैन के है, किन त्यस्तो हुन्छ होला?
अनि? एउटा हामी स्ट्रङ भएछ आँसु। हाम्रो नि आँसु बगाएको थियो।
त्यही भएर पनि हुनसक्छ। म त फेरि
त्यहाँ धुने होइन, हात बुढीमा तल जान अहिले आमा। आउनु पर्दैन, बाहिर गएर धुनु।
ल, खाना पनि सकियो, अब चाहिँ बाई बाई गर्ने। सबैजनालाई चाहिँ गर्मी छ के।
लास्ट गर्मी चाहिँ पसिना चुहेर।
चुइसक्यो यहाँ है।
उहाँ भनेन चितवनमा अन्डा पाक्छ अरे।
अन्डा। यहाँ त यस्तो छ, हेर्नु न काठमाडौँ।
यहाँ नि जस्तामा त पाक्छ होला।
पाक्छ होला।
ट्राई गरौँ न अहिले।
पाक्छ होला नि यहाँ नि।
पाक्दैन।
हँ?
पाक्छ।
पाक्दैन?
कति बाजी?
त्यो गर्मीमा पाक्छ त त्यो, त्यसमा पनि बाटोमा पनि।
उयो म जस्तामा अहिले ताइराख्छु त पाक्दा कति कति बाजी ल?
अन्त
1, 2, 500।
1000, 1500 भन्नु न।
अनि ल 5000 गरौँ, पाकेन भने म तिमीलाई 5000 दिन्छु अहिले।
1000।
पाक्छ, ताई एकछिन राख्यो भने चर्लक्कै पाक्छ।
अँ। पाक्छ। ल, अब चाहिँ
अहिले राखेको दुध 2 मिनटमा बिग्रिन्छ।
फाट्छ कि है, त्यही त नि। ल, सबैजनालाई चाहिँ अब चाहिँ बाई भनौँ। यस्तो गर्मी भयो है, हेरेर इन्जोय गर्नुभयो होला, रमाइलो गर्नुभयो होला।
यो भिडियो भयो भने झन् लास्ट मोटाउँछु के, बिर्सेर टन्नै खान्छु।
ल, यति भन्दै सबैजनालाई चाहिँ बाई बाई भन्छौँ।
बाई बाई भन्छौँ, बिदा माग्न चाहन्छौँ। शुभ दिन रहोस् हजुरहरूको, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, सधैँ खुसी नै रहनुहोस्।
Bye bye.
Bye bye.